न्याय ढिलो पाउनु न्याय
अनि तपाईँलाई अन्याय भएको जस्तो लागेन भने तपाईँले त
होइन, अन्याय त अब अदालती कुराभित्र
अनि एउटा व्यक्तिलाई आरोप लगाएर एउटा व्यक्तिलाई यत्रो लामो समयसम्म
होइन, कानुनी प्रक्रिया अदालतले आफ्नो सबै प्रक्रिया पुरा गर्छ नि त। कसैलाई चाहियो छिटो गर्नु पर्यो भनेर हतार गर्दैन। यहाँको मान्छे हजुरबाबुको पालादेखि मुद्दा लडेका नातिका पालासम्म आउँदा पनि फैसला भएको छैन, तिनीहरूलाई अन्याय भएको छैन। हाम्रो दक्षिण एसियाको न्यायिक प्रणाली नै ढिला सुस्ती छ। म त एउटा व्यक्तिको कुरा गर्दिनँ, होल न्यायिक प्रणालीलाई नै पुनरावलोकन गर्नुपर्छ भन्छु। तपाईँले एकजना पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले एउटा किताबै लेख्नुभएछ। उहाँले एकजना महिला थिए इलाममा कि महिला थुनिनुभयो, अनि अदालतले फैसला गर्यो उहाँलाई रिहा गर्ने भनेर गर्दा पनि 2 वर्ष चाहिँ 3 वर्ष पत्र पुगेन, उहाँ महिला जेलमा हुनुहुन्थ्यो भने 3 वर्ष उहाँले अनाहकमा जेल बस्नु पर्यो। त्योभन्दा बढ्ता चाहिँ पीडादायक घटना के हुन्छ, अदालतबाट फैसला भएर मुद्दा जितेर पनि 3 वर्षसम्म बस्नुपर्छ। पछि चाहिँ उहाँले चाहिँ त्यहाँ र त्यहाँ 10 मिनटको बाटो छ हिँडेर जाँदा पनि एउटा पत्र नपुगेको कारणले, सर्वोच्च अदालतको पत्र चाहिँ महिला जेलमा नपुगेको कारणले 3 वर्ष चाहिँ अनाहकमा जेल बस्नु पर्यो। त्योभन्दा पीडादायक अरू के घटना हुन्छ? यस्ता धेरै घटनाहरू छन्। अदालत दक्षिण एसियाको अदालत ढिला सुस्ती छँदैछ। अब फेरि हामी नागरिक पनि त्यस्तै छौँ, जुन चाहिँ सन्दर्भ नभएको एउटा लोकप्रियताको लागि मुद्दा हाल्ने, अदालतका ती मेन विषयवस्तु जो छिटो फर्स्टेट गर्नुपर्ने मुद्दाहरूमाथि ध्यान नजाने, अनि यस्तै राजनीतिक प्रकृतिका अलिकति प्रचारबाजी गर्ने मुद्दाहरूमा चाहिँ बढी पब्लिसिटीको लागि मान्छेहरूले कानुन व्यवसायीहरूले मुद्दा हाल्ने अनि जनता त्यसमा चाहिँ रमाउने, त्यसले गर्दा पनि धेरै ढिला सुस्ती भएको छ। भनेको धेरै छ हेर्नुहोस्, उहाँका के अरे 12-15 लाख भोटर होलान्, ऊ होलान्, कार्यकर्ता होलान्, शुभेच्छुक होलान्, त्यो आफ्नो जनता भनेको जस्तो
30 लाख नेपाली जनताले हस्ताक्षर गरेका छन् रविको पक्षमा, तपाईँले के भन्नुहुन्छ?
होइन। अब हेर्नुहोस्, अब त्यो यसो हस्ताक्षरको भरमा चाहिँ ऊ पपुलर, अब चौथो पार्टीको नेता त्यसै त पपुलर छँदैछन्, त्यो त जग जाहेरै छ। अब अर्को चुनावमा के हुन्छ त्यो पछिको कुरा हो। अहिलेसम्म त उनी योभन्दा अघिल्लो संसदमा चौथो पोजिसनमा त थिए नि, उनी अनपपुलर छन् भन्ने कुरा होइन। तर अब लोकप्रियता हुनु एउटा कुरा हो, के अरे विधि कानुनसम्म ढङ्गले कुनै गल्ती गर्छ भने त्यसको सजाय पाउनु एउटा कुरा हो, त्यो अलग अलग पाटो पनि कारवाही हुन्छ। यत्रो उजन्ड मचाएका छन्, यत्रो आगजनी भएका छन्, सिंहदरबार जलाएका छन्, सर्वोच्च अदालत जलाएका छन्, यिनलाई चाहिँ त्यतिकै छोड्यो भने त एउटा अर्को अराजकता सुरु हुन्छ। कानुनको दायरामा त ल्याउनै पर्छ। अब अरूको सबै पुलिसले प्रमाण जुटाउँदै होला, प्रमाण बिना प्रमाण त कसैलाई कारवाही गर्नु भएन। कसैले चाहिँ फुटेजमा देखिएको भरमा यी सबै एउटा फुटेज पनि एउटा प्रमाणको आधार हो अहिलेको युग समयमा, अरू पनि प्रमाण होलान्। राज्यले सबैलाई कारवाही गर्नैपर्छ। अब यो सरकार अहिले हेर्नुहोस्, यो सरकारलाई यीलाई कारवाही गर्ने, ल एन्ड अर्डर मेन्टेन गरेर चुनाव गराउने दायित्व छ। त्यसले गर्दा राज्यले कारवाही गर्छ, त्यसबाट उन्मुक्ति कसैले पाउनु हुँदैन। यो जेएनजी आन्दोलन, यी आन्दोलनले हरेक आन्दोलनले चाहिँ एउटा ठुलो परिवर्तन ल्याउनु पर्ने। अब 7 सालको क्रान्ति बाहेक 46 सालले एउटा व्यवस्था परिवर्तन गर्यो होइन, मान्छेको लाइफ स्टाइलमा परिवर्तन गरेन। 62 शिक्षकको आन्दोलनले शासकीय स्वरूप मात्रै परिवर्तन गर्यो, अरू कुनै पनि परिवर्तन गर्यो। अहिले यो जेएनजी मुभमेन्टले पनि सरकार परिवर्तन गर्यो, अरू कुरा कुनै परिवर्तन गर्न सकेन। संविधान यथावत छ, सरकारका अनुहार, मन्त्रीका अनुहार बदलिए, प्रधानमन्त्रीको अनुहार फेरियो, अरू त केही पनि छैन। त्यसले गर्दा जति जुन प्रकारले रिजल्ट दिनुपर्ने त्यो रिजल्ट अहिले आउनु नसकेको कारण चाहिँ सिस्टम त्यही छ, के अरे मेकानिजम त्यही छ, अनि सरकार मात्रै फेरिएको छ, मन्त्रीका अनुहार फेरिएका छन्, प्रधानमन्त्रीको अनुहार फेरिएको छ। त्यसले गर्दा काम गर्न अलिकति नसकेको जस्तो लाग्छ।
ओके दर्शक पनि यतिखेर हामीसँग गोपाल प्रसाईजी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गर्नु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ,
ओके, म भूमिका नबाँधिकन सिधै विषयवस्तुतिरै लाग्छ है।
ठिक छ।
आज रासोपाका सभापति होइन, जो चाहिँ नक्खु कारागारमा छन् यतिखेर, उहाँको चाहिँ आज चाहिँ उच्चमा जुन भैरवाको उच्चमा छ त्यहाँ चाहिँ सुनवाई हुँदैछ होइन। बिगो तिरे बापत चाहिँ उहाँलाई चाहिँ जुन अहिले जेलमा नक्खुमा बस्नु भएको छ त्यसबाट चाहिँ मुक्त पाऊँ भनेर उहाँले रिट हाल्नु भएको थियो। आज उहाँको सुनवाई छ होइन। अब तपाईँको विचार पनि लिउँ न अलिकति। अब आजको जुन बहसमा हुन्छ नि, अब कस्तो खालको निर्णय आउला, यहाँको आकलन के होला, के भन्न चाहनुहुन्छ?
अब उहाँको बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्ने अपिल गर्नुभएको छ। यो अदालतमा विचाराधीन मुद्दा हो, त्यो कानुनी प्रक्रिया अन्तर्गत संवैधानिक सबै नागरिकको अधिकारै भित्रको कुरा हो होइन।
हजुर।
त्यसमा कानुनले आफ्नो विभिन्न प्रमाणको आधारमा अदालतले फैसला गर्ने हो। यो कानुनी विषयवस्तुको बारेमा पहिल्यै चाहिँ कुनै निचोड निकाल्नु, यो गर्छ भन्नु अदालतलाई अलिकति प्रभावित तुल्याउने काम गर्नु उपयुक्त हुँदैन। जे आउँछ अदालतले तत्तै तत्तै प्रमाणको आधारमा फैसला गर्छ र सबैको लागि त्यो मान्य नै हुन्छ। अब उहाँसँग अहिलेसम्म के अरे आरोप प्रमाणित नभइहाल्छु म त आरोपित मात्रै हुन्छ, दोषी ठहरिँदैन। त त्यो संसारमा चलेको कानुनी संवैधानिक विधि नै हो कि कानुनी प्रक्रिया पुरा गरेर म बाहिर बसेर धरोटीमा चुनाव के अरे मुद्दा लड्छु भन्न पाइन्छ। उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभएछ, त्यो स्वाभाविक हो, त्यो जहाँ पनि हुन्छ। अब अदालतले गर्ने फैसला त अदालतले विभिन्न तथ्य तथ्य प्रमाणको आधारमा गर्ने हो। त्यसमा अहिले मैले यही हुन्छ भनेर टिका टिप्पणी गर्नु अलिकति मुनासिब हुँदैन।
जस्तो लामो समय भयो नि त उहाँ यसरी भित्र पर्नु भएको
होइन, अदालतको कुरा त हेर्नु लामो समय त भइ नै हाल्छ। अब हाम्रो
होइन, एक वर्षभित्रमा अदालतकै कानुनमा लेखिएको छ एक वर्षमा मुद्दा छिनोफानो भएर सकिसक्नुपर्छ। लगभग एक वर्ष हुन लागिसकेको छ। अहिले अदालतमा चाहिँ कुन हिसाबले गइरहेछ अदालत तपाईँ हामी सबैलाई थाहा छ जेनजीको मुभमेन्टले होइन।
होइन उहाँका धेरै मुद्दाहरू छन् धेरै जिल्ला अदालतहरूमा, त्यसले गर्दा लम्बिएको पनि होला। अब न्याय ढिलो पाउनु न्याय
अनि तपाईँलाई अन्याय भएको जस्तो लागेन भने तपाईँले त अनि एउटा व्यक्तिलाई आरोप लगाएर एउटा व्यक्तिलाई यत्रो लामो समयसम्म
होइन, अन्याय त अब अदालती कुराभित्र होइन, कानुनी प्रक्रिया अदालतले आफ्नो सबै प्रक्रिया पुरा गर्छ नि त। कसैलाई चाहियो छिटो गर्नु पर्यो भनेर हतार गर्दैन। यहाँको मान्छे हजुरबाबुको पालादेखि मुद्दा लडेका नातिका पालासम्म आउँदा पनि फैसला भएको छैन, तिनीहरूलाई अन्याय भएको छैन। हाम्रो दक्षिण एसियाको न्यायिक प्रणाली नै ढिला सुस्ती छ। म त एउटा व्यक्तिको कुरा गर्दिनँ, होल न्यायिक प्रणालीलाई नै पुनरावलोकन गर्नुपर्छ भन्छु। तपाईँले एकजना पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले एउटा किताबै लेख्नुभएछ। उहाँले एकजना महिला थिए इलाममा कि महिला थुनिनुभयो, अनि अदालतले फैसला गर उहाँलाई रिहा गर्ने भनेर गर्दा पनि 2 वर्ष चाहिँ 3 वर्ष पत्र पुगेन, उहाँ महिला जेलमा हुनुहुन्थ्यो भने 3 वर्ष उहाँले अनाहकमा जेल बस्नु पर्यो। त्योभन्दा बढ्ता चाहिँ पीडादायक घटना के हुन्छ, अदालतबाट फैसला भएर मुद्दा जितेर पनि 3 वर्षसम्म बस्नुपर्छ। पछि चाहिँ उहाँले चाहिँ त्यहाँ र त्यहाँ 10 मिनटको बाटो छ हिँडेर जाँदा पनि एउटा पत्र नपुगेको कारणले, सर्वोच्च अदालतको पत्र चाहिँ महिला जेलमा नपुगेको कारणले 3 वर्ष चाहिँ अनाहकमा जेल बस्नु पर्यो। त्योभन्दा पीडादायक अरू के घटना हुन्छ? यस्ता धेरै घटनाहरू छन्। अदालत दक्षिण एसियाको अदालत ढिला सुस्ती छँदैछ। अब फेरि हामी नागरिक पनि त्यस्तै छौँ, जुन चाहिँ सन्दर्भ नभएको एउटा लोकप्रियताको लागि मुद्दा हाल्ने, अदालतका ती मेन विषयवस्तु जो छिटो फर्स्टेट गर्नुपर्ने मुद्दाहरूमाथि ध्यान नजाने, अनि यस्तै राजनीतिक प्रकृतिका अलिकति प्रचारबाजी गर्ने मुद्दाहरूमा चाहिँ बढी पब्लिसिटीको लागि मान्छेहरूले कानुन व्यवसायीहरूले मुद्दा हाल्ने अनि जनता त्यसमा चाहिँ रमाउने, त्यसले गर्दा पनि धेरै ढिला सुस्ती भएको छ। ढिलो सुस्ती त छ, हेर्नु 1 वर्ष भनेको लामो समय हो। त्यो त दक्षिण एसियामै न्यायालयमा ढिला सुस्ती हुन्छन्। उहाँप्रति पनि एक एक वर्ष त्यसरी चाहिँ फैसला नभइकन जे हुन्छ थुनियो भने एउटा चाहिँ निषेध गरेर फैसला गरेर उहाँलाई
होइन, बरु नागरिकले त बरु फैसला गर्थ्यो, दोषी हो भने दोषी भनेको थियो न होइन।
त्यही हो गर्नुपर्ने। त्यो त उहाँको त्यो त सबैको लागि त्यो गर्दाखेरि कानुनी राज्यको चाहिँ एउटा सम्मान पनि हुन्थ्यो। त्यो त समस्या छँदैछ, त्यो चाहिँ ढिला सुस्ती छ।
जस्तै हिजो भर्खर पनि नखु कारागारबाट जुन जेनजीको मुभमेन्ट भएको थियो त्यतिखेर उहाँ बाहिर आउनु भएको थियो नि त कारागारबाट। उहाँलाई चाहिँ सिंहदरबारले चाहिँ बयानको लागि बोलायो, 7-8 घन्टा चाहिँ बयान लिएर उहाँलाई चाहिँ लगियो नि त। अब तपाईँले त हुन त अहिले मैले प्रश्न सोद्धाखेरि पनि तपाईँले रविको बारेमा चाहिँ पक्ष लिएर चाहिँ उत्तर त दिनुभएको छैन होइन?
होइन, पक्ष विपक्ष यथार्थ कुरा होइन, त्यो बयान दिँदा त टाइम लाग्छ नि, होइन बयान त लाग्छ नि, बयानमा त टाइम लाग्ने नै हो।
होइन, तपाईँलाई लाग्दैन भने उहाँ तपाईँ जस्तै एउटा नागरिक हो नि त।
अब होइन 7 घन्टा होइन, कहिलेकाहीँ 24 घन्टा पनि लाग्छ, 2 दिन 3 दिन पनि लाग्छ।
7 घन्टा लाग्छ बयानलाई।
बयानको मुद्दा क्वेसनको प्रकृति सबै कुरा हेरेर हुन्छ। बयान भनेको त लिखित रूपमा बयान दिनुपर्ने होला, मुखले भनेर हुँदैन। त्यहाँनिर के अरे विभिन्न चाहिँ निकायका मान्छेहरू, कानुनविदहरू, सरकारीका चाहिँ कानुनी प्रतिनिधिहरू बसेका हुन्छन्, त्यो त लिखित रूपमा दिने हो नि त। त्यो त मुखले भनेर हुँदैन, लेख्नु पर्यो, टाइप गर्नु पर्यो, त्यसका चाहिँ संवैधानिक विभिन्न कुराहरू मिलाउनु होला। त्यो टाइम लागेको कुरामा कुनै आपत्ति गर्नुपर्ने, अब्जेक्सन गर्नुपर्ने कुरा छैन।
तर नागरिकले सुन्नु न, जनता त रविको पक्षमा छ नि त।
तर
अहिले रवि सुन, हामीले सामाजिक सञ्जालमा हेरेका छौँ कसरी जनतालाई कसरी फागुनको 21 गते भन्दा अगाडि नै निकाल्न पर्यो भनेर आन्दोलन गर्ने भनेका छन्।
अब जनता रविको पक्षमा छैन त मैले भन्नु कसरी भन्ने, मैले कसरी भन्ने? होइन, जनता नभनौँ न, जनता भनेको धेरै छ। हेर्नुहोस्, उहाँका के अरे 12-15 लाख भोटर होलान्, ऊ होलान्, कार्यकर्ता होलान्, शुभेच्छुक होलान्, त्यो आफ्नो जनता भनेको जस्तो
30 लाख नेपाली जनताले हस्ताक्षर गरेका छन् रविको पक्षमा।
होइन। अब हेर्नुहोस्, अब त्यो यसो हस्ताक्षरको भरमा चाहिँ ऊ पपुलर, अब चौथो पार्टीको नेता त्यसै त पपुलर छँदैछन्, त्यो त जग जाहेरै छ।
तपाईँ के भन्नुहुन्छ?
अब अर्को चुनावमा के हुन्छ त्यो पछिको कुरा हो। अहिलेसम्म त उनी योभन्दा अघिल्लो संसदमा चौथो पोजिसनमा त थिए नि, उनी अनपपुलर छन् भन्ने कुरा होइन। तर अब लोकप्रियता हुनु एउटा कुरा हो, के अरे विधि कानुनसम्म ढङ्गले कुनै गल्ती गर्छ भने त्यसको सजाय पाउनु एउटा कुरा हो, त्यो अलग अलग पार्ट हो। कोही मान्छे पपुलर छ भन्दैमा त्यसलाई कानुनले चाहिँ टाढा राख्ने, कानुनले छुनु हुँदैन।
नेपाली जनताका आशा हुन्, भविष्यका प्रधानमन्त्री हुन्।
नेपाली जनताको आशा अब भविष्यका के हुन् भन्ने कुरा त भविष्यको कुरा भविष्यमै
यहाँ फागुन 21 गतेभन्दा अगाडि मुद्दा सकाइँदैन, उहाँलाई चाहिँ अन्याय भयो भनेर नेपाली जनता बोलिरहेको छ त।
होइन। नेपाली जनताले बोलेका छन् कि छैनन् अब, तर तपाईँले चाहिँ पक्कै बोलिरहनु भएको छ।
नेपाली जनताको प्रतिनिधित्व गर्दै यो राज्यले यो मुद्दा छिटो सकाइदिनु पर्ने होइन त।
होइन, नेपाली जनता जनता नै हरेक कुरामा जनता नभनौँ न, जनताको धेरै चाहना छन्। जनताले के भन्छ के गर्छ, अब उहाँको मूल्याङ्कन कसो गर्छ चुनावमा देखिन्छ नि, चुनाव जुम्दो धैर्यता गर्नु पर्यो नि।
यहाँ चुनावभन्दा अगाडि निकालेन नि त रविलाई त, त्यो समस्या भयो त।
होइन, अब कानुनी प्रक्रिया अदालतले पुरा गर्ला निकाल्ला नि, सधैँभरि रविलाई थुनिराख्ने भन्ने कुरा त होइन होला। अब त्यो आफ्नै कानुन के अरे कानुनको विशिष्ट परम्परा छ। अब कसैलाई चाहिँ निस्किन मन लाग्यो भनेमा तुरुन्त निस्किन पाइने होइन, होइन कसैलाई छोड्न मन पक्र्न मन लाग्यो भनेर पक्रिने पनि होइन। त्यो त अदालती कुरा हो। त्यसमा अदालती कुरा भएकाले अदालतले आफ्नो प्रक्रिया पुरा गरेर उपयुक्त छोड्न मनासिब ठहरे छोड्छ, नभए कारागार चलान गर्ला। त्यो अदालतीभित्र कुरा हो। उनले मुद्दा लड्न पाउनु, बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भन्नु उनको फेरि नैसर्गिक अधिकार हो, उनले भन्न पाउँछन्, त्यो नेपाली जनताको अधिकार हो, हामीलाई कानुनले दिएको छ।
यहाँ त न्यायाधीशै बिगेखान भन्छन्।
अब त्यो म त्यो भन्दिनँ, सम्माननीय न्यायाधीशहरूलाई बिकेको भनेर म अलिकति त्यस प्रकारको बिना प्रमाण आरोप लाउँदिनँ। अब यहाँ त एक किसिमले के अहिले छ भनेदेखि सबैलाई चाहिँ भ्रष्टाचारी भनिदिने, सबैलाई चाहिँ विदेशी एजेन्ट भनिदिने, सबैलाई चाहिँ गलत ठानिदिने होइन। धेरै मान्छेहरू छन् यहाँ, एक थरी यस्तो मान्छेहरू छन् कि आफू बाहेक सबै अरूलाई चाहिँ विदेशी एजेन्ट नै देख्छ उसले, आफू बाहेक अरू सबैलाई भ्रष्टाचारी नै देख्छ। होला नि केही मान्छे होला नि, त्यो नभएका पनि होइनन् होइन। तर होल के भन्छ चाङ्गो पाङ्गो सबै मान्छेलाई त एउटै डालोमा राखेर त हेर्नु भएन नि त।
सरलाई मैले एकछिन रोकेँ, तर पनि यो जेनजी आन्दोलनमा यो हताहत मचाउने त्यो आन्दोलनमा चाहिँ संलग्न भएका राजनीतिक दलका पार्टीका भनौँ अथवा व्यक्तिहरू जो जो छन् तिनलाई कारबाहीको दायरामा ल्याउनु अथवा तिनलाई बयानमा ल्याउनु भन्दा किन राज्यको पुरै संयन्त्र एकजना व्यक्तिको पछि खनिएको होला, के लाग्छ तपाईँलाई?
अब यो हेर्नुहोस्, के अरे यही जेएनजीकै आन्दोलनको क्रममा उहाँलाई पनि बयानमा बोलाएको र ती सबैलाई चाहिँ पक्कै पनि कारवाही हुन्छ। यत्रो उजन्ड मचाएका छन्, यत्रो आगजनी भएका छन्, सिंहदरबार जलाएका छन्, सर्वोच्च अदालत जलाएका छन्, यिनलाई चाहिँ त्यतिकै छोड्यो भने त एउटा अर्को अराजकता सुरु हुन्छ। कानुनको दायरामा त ल्याउनै पर्छ। अब अरूको सबै पुलिसले प्रमाण जुटाउँदै होला, प्रमाण बिना प्रमाण त कसैलाई कारवाही गर्नु भएन। कसैले चाहिँ फुटेजमा देखिएको भरमा यी सबै एउटा फुटेज पनि एउटा प्रमाणको आधार हो अहिलेको यो समयमा, अरू पनि प्रमाण होलान्। राज्यले सबैलाई कारवाही गर्नैपर्छ। अब यो सरकार अहिले हेर्नुहोस्, यो सरकारलाई यीलाई कारवाही गर्ने, ल एन्ड अर्डर मेन्टेन गरेर चुनाव गराउने दायित्व छ। त्यसले गर्दा राज्यले कारवाही गर्छ, त्यसबाट उन्मुक्ति कसैले पाउनु हुँदैन। उन्मुक्ति पायो भने भोलि अर्कोपल्ट अर्को झन् विध्वंस मचिन्छ। तपाईँलाई थाहा होला, जब पञ्चायत ढलो मल्लिका आयोग एउटा बनाउँ, त्यहाँ पञ्चायतमा जति पनि करप्सन भए ती कसैलाई कारवाही नभएको हुनाले काङ्ग्रेस एमाले भ्रष्टाचार गर्ने हिम्मत गरे। काङ्ग्रेस एमालेपछि कुनै कारवाही नभएकाले माओवादीले गर्यो। अहिले हामीले यसलाई चाहिँ छोडिदियौँ भने अर्को आउने सत्ताले, अर्को आउने पार्टीले, अर्को आउने पुस्ताले पनि यिनै कुरालाई अनुसरण गर्छ। त्यसले गर्दा कानुनी र जनतामा ठुलो एउटा फ्रस्ट्रेसन किन भयो भने जसले जति भ्रष्टाचार गरे पनि जति गरे पनि त्यसलाई कारवाही नभएर, कारवाही हुने भने त एउटा फलानाले गल्ती गर्यो त यसलाई त कारवाही पनि त भयो नि भन्ने एउटा सन्तोष गर्ने ठाउँ हुन्थ्यो नि। त्यसले गर्दा कारवाही त हुनैपर्छ। कसैले
अब यो जेनजी आन्दोलनमा पनि लगभग 80 भन्दा बढी ले चाहिँ शहादत प्राप्त गरे, तीमध्ये धेरैजना चाहिँ भाइ बहिनीहरू विद्यार्थीहरू छन् होइन। यो आन्दोलन सकेसँगै सरकारले ठुला राजनीतिक दल जो योभन्दा पहिले आन्दोलन का चाहिँ नेतृत्व भन्दा पनि उनीहरू चाहिँ पार्टीगत रूपमा जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू यिनीहरू चाहिँ सत्तामा थिए। यो आन्दोलन सकेसँगै यति विध्वंस भएपछि के ती राजनीतिक दलहरू जो संलग्न छन् उनीहरूमाथि चाहिँ छानबिन अथवा कारबाहीको दायरा अगाडि बढाउनु पर्ने होइन र पहिला कि एउटा व्यक्तिलाई चाहिँ ताकेर एउटा व्यक्तिलाई चाहिँ लक्ष्य बनाएर उसलाई मात्रै निशाना बनाएर राज्यले के ठुलो उपलब्धि गरेको जस्तो?
पहिला होइन जो चाहिँ सबैलाई कारवाही गर्नुपर्छ। जसो अब भर्खर त आयोगले काम थाल्दैछ, यीहरू पनि पल्लाउन्। अब नेपालमा हेर्नु, जस्तै मैले थाहा अहिलेसम्म तिनवटा ठुल्ठुला क्रान्ति भए। अब 7 सालको क्रान्ति त आफूले देखिनँ, इतिहासमा पढेको कुरा हो। 46 साल र 62 66को आन्दोलन, यो जेएनजी आन्दोलन, यी आन्दोलनले ती हरेक आन्दोलनले चाहिँ एउटा ठुलो परिवर्तन ल्याउनु पर्ने। अब 7 सालको क्रान्ति बाहेक 46 सालले एउटा व्यवस्था परिवर्तन गर्यो होइन, मान्छेको लाइफ स्टाइलमा परिवर्तन गरेन। 62 66को आन्दोलनले शासकीय स्वरूप मात्रै परिवर्तन गर्यो, अरू कुनै पनि परिवर्तन गर्यो। अहिले यो जेएनजी मुभमेन्टले पनि सरकार परिवर्तन गर्यो, अरू कुरा कुनै परिवर्तन गर्न सकेन। संविधान यथावत छ, सरकारका अनुहार, मन्त्रीका अनुहार बदलिए, प्रधानमन्त्रीको अनुहार फेरियो, अरू त केही पनि छैन। त्यसले गर्दा जति जुन प्रकारले रिजल्ट दिनुपर्ने त्यो रिजल्ट अहिले आउनु नसकेको कारण चाहिँ सिस्टम त्यही छ, के अरे मेकानिजम त्यही छ, अनि सरकार मात्रै फेरिएको छ, मन्त्रीका अनुहार फेरिएका छन्, प्रधानमन्त्रीको अनुहार फेरिएको छ। त्यसले गर्दा काम गर्न अलिकति नसकेको जस्तो लाग्छ। अब
यसको अर्थ के त? सिधा बुझ्दाखेरि चाहिँ अहिलेको मन्त्रीमण्डल जुन मन्त्री परिषद बनेको छ त्यो पुराना दलहरूसँग डराएको हो त?
होइन, अहिलेको सरकार पुराना दलहरूसँग प्याचअप गर्ने पक्षमा छ। किनभने अब प्रधानमन्त्रीलाई लागेको होला म प्रधानमन्त्री भएँ, अब चाहिँ चुनाव गराएर शान्तिपूर्ण ढङ्गले चुनाव सफल गराएर नयाँ सरकारलाई चाहिँ नयाँ संसदमा ह्यान्डओभर गर्न पाएँ भने मैले एउटा इतिहास रचेँ, सिंहदरबारमा फोटो झुन्ड्याएँ। अब अहिले किन चुनाव गराउन सकेन भने त उहाँ फेलियर प्रधानमन्त्री हुन्छ, यो गभर्मेन्ट टोटली फेलियर हुन्छ, उहाँलाई त्यो डर छ र पार्टीहरूसँग कन्फ्रन्टेसन गरेर पार्टीलाई त्यो धरफेर गरेर चुनाव गराउन सकिँदैन, त्यो निश्चित ऊ छ। यी पार्टीलाई काहीँ न काहीँ विश्वासमा लिएरै चाहिँ चुनावमा जानुपर्छ। यी पार्टीहरूले बहिष्कार गरे भने त्यो चुनावको चाहिँ जो भ्यालिडिटी चाहिँ घट्छ होइन, बङ्गलादेशको चुनाव जस्तो हुन्छ। त्यसले गर्दा उहाँ प्रधानमन्त्री चाहिँ अलिकति प्याचअप गर्नेतिर चाहिँ पार्टीहरूसँग मुठभेड गर्ने भन्दा पनि प्याचअप गर्नेतिर जानुभएको जस्तो।
त्यसमा के लाग्छ तपाईँलाई, यो अब बाँकी रहेको समयमा जुन चुनावको अवधि छ त्यो अवधिभित्र चुनाव सम्पन्न होला त?
अब हेर्नुहोस्, अब
कि यो मन्त्री परिषद पुनः लागू नै रहेन त्यहाँपछि?
संसद फेरि सुचारू हुन्छ जस्तो लाग्छ।
होइन, अब अदालतमा मुद्दा परेको छ, अदालतले केही फैसला गर्छ, त्यो त हेर्न बाँकी छ। तर मलाई लाग्छ के भने हेर्नुहोस्, चुनाव हुने नहुने भनेको अब अहिले ठ्याक्कै यकिन गरेर भन्न सकिँदैन। यो कमसेकम अझै 15 दिन एक महिना जति अब यो 7 गतेदेखि आन्दोलनको कुरा आइरहेको छ, कसरी जान्छ त्यसमा अब पार्टीहरूको एमालेको रवैया के हुन्छ, यी सबै कुराले भर पर्छ। चुनाव हुनु चाहिँ निकासको एउटा उत्तम विकल्प हो। चुनाव भएन भने मुलुकमा अर्को द्वन्द्व मचिन्छ र झन् मुलुक विग्रहमा जान्छ र त्यो देशको लागि चाहिँ एउटा सङ्कटग्रस्ततिर उन्मुख हुन्छ देश। त्यसले गर्दा चुनाव नै अहिलेको समयमा सबभन्दा उपयुक्त र एउटा निर्विकल्प बाटो हो। चुनावको कुनै विकल्प छैन। चुनाव जति छिटो हुन्छ त्यति मुलुकले सहज पाउँछ, निकास पाउँछ।
हुन्छ, हामी अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्तमा अहिले त केही छैन, भर्खर चाहिँ नयाँ सरकार बनेको छ, सरकारलाई सबैले काम गर्न सहयोग गरौँ। अब चुनावको वातावरण बनाउँ होइन, चुनावमा चाहिँ सबै जनताले भोट हाल्ने योग्य राम्रो सक्षम उम्मेदवारलाई चाहिँ छान्ने प्रयत्न गरौँ होइन। र यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई जति दह्रो बनाइयो त्यति नै देशको समृद्धि हुने सम्भावना बढेर जान्छ। पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनायो भने राजनीतिक झन् अस्थिरतातर्फ जान्छ।
हुन्छ, समय संवादको लागि धन्यवाद।
ल धन्यवाद। ल।